हामी असहायका लागि सहयोगी हात नेपालको सहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जालमा यहाँहरूलाई स्वागत अनि सम्मान गर्न चाहन्छौँ। हाम्रो सहारा घर युट्युब च्यानलबाट यहाँहरूमाझ हामी सेवाका भिडियोहरू ल्याउने गर्छौँ। यो सेवाको भिडियो पनि यहाँहरूमाझ हामी सहारा घर युट्युब च्यानलबाट ल्याएर उपस्थित भइसकेका छौँ। सहयोगीदाताहरूको सहयोग बिना यो सेवा असम्भव छ। आज हाम्रा भिडियोहरू तपाईँले लाइक सेयर गरेर पनि सहयोग गरेको हामीलाई अनुभूति हुन्छ। त्यही सेयर लाइक कमेन्टको आधारमा आज विभिन्न दाताहरूसम्म हाम्रा भावनाहरू, हाम्रा सेवाहरू पुग्छन् र ती मानवमा हाम्रो सेवाले उत्प्रेरणा जाग्छ र सेवाका हातहरू बढाउन सहारा घरमा आइपुग्नुहुन्छ। यतिखेर मानवीय मनकारी आदरणीय व्यक्तित्वहरू टिकापुरदेखि हाम्रो आँगनमा आइपुग्नु भएको छ। यो आँगन उहाँहरूले टेकेर पवित्र भएको हामीले अनुभूति र हामीले महसुस गरेका छौँ। आज मिति 2078 11 महिना 19 गते टिकापुर नगरपालिका वार्ड नम्बर 1 निवासी श्री शोभ माल्टी र रत्ना शोभको वैवाहिक वर्षगाँठको अवसर पार्दै सहारा घरमा उहाँले सेवा, बिहानीको भोजन सेवा, आजको पनिर, दाल, यो मिठो केक हैन, पापडहरूको व्यवस्थापन गर्नुभएको छ र केही दिन अगाडि आएर आफ्नो वैवाहिक वर्षगाँठ यहाँ मनाउने उहाँले इच्छा जाहेर गर्नुभएको थियो र आज उहाँहरू आफ्नो परिवार, आफ्नो जीवनसाथीसहित यहाँ उपस्थित भइसक्नुभयो। उपस्थित बुवा पनि आउनु भएको छ, बिजुल सुनार, आमा स्वर्गीय मिठो सुनारलाई पनि हामी सम्झिन चाहन्छौँ र उहाँको आत्मा शान्तिको कामना पनि गर्न चाहन्छौँ। छोरा रवि सुनार, छोरा राकेश सुनार, छोरी रविना सुनार, बहिनी शर्मिला साहु र ज्वाइँ सोमराज साहु र फुपू सावित्री साहु, भाइ कपिल साहु, चालक भाइ राजेन्द्र चौधरी, यतिखेर भान्जा रोहित साहु, भान्जी नेहा साहु, मनोज साहु र शिशुलु शिला साहु, साला धनबहादुर सिरपाइली र ससुरा स्वर्गीय खुमलाल सुनारलाई पनि हामी सम्झिन चाहन्छौँ र आत्मीय शान्तिको कामना गर्न चाहन्छौँ। सासु आमा तुलसी सुनारलाई मिस गरिरहेका छौँ। रिकेश सुनचाँदी पसलका आदरणीय प्रोपराइटर दीपक सरले आज यो सेवा बढाउनु भएको हामी ढिलो नगरेर सहारा घरमा उहाँलाई स्वागत गरिदिन म तिलानन्द जोशी सरलाई हार्दिक अपिल गर्न चाहन्छु। हामी यतिखेर उहाँलाई सहारा घरमा यो माया, यो प्रेम, यो सद्भाव, यो करुणा सहारा घरको यो आँगनीमा उहाँलाई स्वागत अनि सम्मान गर्न चाहन्छौँ। यो सम्मान उहाँलाई जन्म दिने मातापिताको सम्मान हो भन्ने हामीले बुझेका छौँ। आज कहीँ कहीँ हाम्रो सम्मान हुन्छ, कहीँ हामीलाई चिनिन्छ, हामी आफै कोही चिनिँदैनौँ, हामी आफू कोही पनि होइनौँ। त्यसैले आफू अगाडि आफूलाई यो शरीर दिनुहुने, यो आत्मा दिनुहुने परमात्मा भगवान गड अल्लाह ईश्वर रामभन्दा माथि उठेर भगवान नै हुन्। आज यो सुन्दर जोडीलाई जन्म दिने आमा बुबालाई पनि हामी भगवानको रूप मान्न चाहन्छौँ। यो आँगनी उहाँहरू आइदिँदा, उहाँहरूले आज वैवाहिक वर्षगाँठमा सेवा गरिदिँदा अझै राम्रो भएको छ। गाँठको धेरै धेरै शुभकामना छ। सधैँ हाँसिरहनुहोला, सधैँ बाँचिरहनुहोला। तपाईँको युगल जोडी संसार रहेसम्म सधैँ अमर रहोस् र सधैँ सुख शान्ति समृद्धि होस्। तपाईँले आस्था गर्नुहुने प्रभु यीशुलाई सम्झिँदै तपाईँलाई वैवाहिक वर्षगाँठको धेरै धेरै शुभभावना छ, शुभकामना छ। तपाईँको यो वरबन्धुको जीवन सुख शान्ति समृद्धि होस्। हामी सम्पूर्ण सहारा घरको परिवारको तर्फबाट तपाईँलाई उच्च सम्मान गर्न चाहन्छौँ। हामी ढिलो नगरेर तपाईँ दुवैजनाले आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो मान्ने शक्ति होइन, जे तपाईँलाई शक्ति लाग्छ त्यसलाई सम्झिँदै आफूले ल्याइदिएको केक चाहिँ काटेर होइन तपाईँले यो वैवाहिक वर्षगाँठको शुभ भावना, शुभकामना आदान प्रदान गर्न अनुरोध गर्न चाहन्छौँ। हामी सबै मिलेर ह्याप्पी एनिभर्सरी भनिदिन अनुरोध गर्न चाहन्छौँ। ल ल।
चढाउँदछु। जिउँदो पवित्र परमेश्वर बुवा, म तपाईँलाई यस समयमा धन्यवाद चढाउँदछु प्रभु। साँच्चै प्रभु, आजको यो सुन्दर दिन, सुन्दर बिहानीमा प्रभु म तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछु प्रभु। हामी यहाँ आएका छौँ, हामी जो जति हामीले यहाँ उपस्थित भएका छौँ सबैलाई प्रभु तपाईँ हेर्नुहोस् र सबैलाई।
संस्कार अन्तर्गत आफूले आँखा बन्द गरेर एकचोटि आफ्नो आस्थाको केन्द्र यीशु क्राइस्टलाई सम्झिनुहोस्। उहाँको तस्बिर उहाँलाई आफ्नो अगाडि पाउनुहोस्। म तपाईँलाई धर्म परिवर्तन गराउन चाहेको होइन र म पनि कुनै धर्ममा परिवर्तन हुन पनि चाहेको होइन, तर हामी पनि सहारा घरको एउटै आफ्नो थेगो छ र क्राइस्ट पनि मानव जुनी नै हुनुहुन्थ्यो। संसारको मुक्तिको लागि, संसारका पीडाका लागि, संसारका गरिब दुखी आत्माहरूका लागि र न्यायका लागि उहाँले सुलीमा झुन्डिनु पर्यो। र तर उहाँलाई मारियो, झुन्ड्याइयो, तर पनि उहाँको आत्मा मरेन। आज त्यही आत्माको देश विदेश हैन संसारभरि उहाँका अनुयायी छन्, उहाँलाई भगवान ईश्वर गड मान्छन् र हामी उहाँलाई पूजा गर्छौँ र उहाँलाई के काम गर्दा उहाँको नाम अगाडि लिन्छौँ र केही भनौँ न हाम्रो पसलको नाम भयो, त्यस्तो केही कर्म गऱ्यौँ भने हामी उहाँलाई सम्झिन्छौँ। हामी किन सम्झिन्छौँ भने आफूलाई स्वयं जन्म दिने आमा बुवालाई पनि सम्झिँदैनौँ, तर त्यति गडप्रति हाम्रो आस्था र विश्वास छ। त्यसैले हे ईश्वर, हे आत्मा, हे परमात्मा, हे गड, हे अल्लाह, हे येशू, हे राम, हे रहिम, हे बुद्ध, हे क्राइस्ट, हामी विभिन्न नामले पुकार्छौँ, आस्था र विश्वास गर्छौँ। हजुरलाई फरक नामले पुकारे पनि हजुर एउटै भएको महसुस गर्न सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ। मभित्र लोभ पनि छ, लालच पनि छ, मोह पनि छ, घमण्ड पनि छ, रिस छ, राग छ, वैमानसिकता छ, तेरो मेरो छ, ठुलो सानो छ, उच निच छ। यसलाई सबैलाई हटाएर यसभित्र दया, माया, प्रेम, करुणा, सद्भाव, प्रेमले सिंचित गर्न सकौँ। हे ईश्वर, मलाई यो शरीर दिनुहुने, मैले यीशु क्राइस्टलाई देखेको छैन, राम, रहिम, बुद्ध, क्राइस्ट कसैलाई पनि देखेको छैन, तर मेरो बाबा जसले आज यहाँ हाम्रो सामिप्यमा उभिएर हामीलाई आशीर्वाद दिनुभयो यीशुको नाउँमा, उहाँलाई भगवान मान्न सकौँ, स्वर्गीय मातालाई भगवान मान्न सकौँ। आज तपाईँको जीवन सुन्दर ढङ्गले अगाडि बढेको छ, तपाईँका सासू ससुरालाई पनि हामी भगवान मान्न सकौँ, जसको हामी महसुस गर्न सक्छौँ, जसलाई फिलिङ गर्न सक्छौँ, जसलाई हामीले देख्यौँ, हामी तिनलाई ईश्वर मान्न सकौँ। हे ईश्वर, परसेवामा यस्तै सेवामा ईश्वर सेवा भेटिन्छन् अथवा क्राइस्ट भेटिनुहुन्छ भन्ने आत्मविश्वास गर्न सकौँ। हे ईश्वर, सृष्टिमा जति पनि सृष्टि भएको छ त्यसमा यीशु क्राइस्टलाई देख्न सकौँ अथवा राम, बुद्ध, रहिम, यीशु, अल्लाह त्यसलाई देख्न सकौँ। हे ईश्वर, म पनि त शरीर छाडेर जाने हो, त्यसैले जानु पूर्व केही यस्तो सत्सङ्ग गर्न सकौँ जसले म पृथ्वीमा आएको महसुस गर्न सकौँ। क्राइस्टले पनि जन्म लिएर संसारको मुक्तिको लागि लागे, उहाँको जन्म साध्यिक भयो, आज हामी उहाँको अनुयायी छौँ। तर हे ईश्वर, म पनि आफ्नो जीवनलाई सार्थकतामा बदल्न चाहन्छु, म आफ्नो जीवनलाई सद्मार्ग र सही बाटोमा अगाडि बढाउन चाहन्छु, त्यसैले मलाई सत्य बाटोको अगाडि बढाइदेऊ हे ईश्वर। तर आमा साइज तपाईँको नाम लिनुभन्दा पहिला म मेरो मामा र आमाको नाम लिन चाहन्छु जसले मलाई संसार देखाउनु भयो भनेर सोच्नुहोस् त, केही फरक पर्दैन। आमाको दाँत, अनुहार, आँखी बाउलाई सम्झिनुहोस्। तपाईँलाई सानोमा चम्चाले फकाई फकाई निन्नेरी गीत गाएर तपाईँलाई खाना खुवाएको दिनहरू सम्झिनुहोस्। एकचोटि सम्झिनुहोस् आफ्नो आमालाई, सबैले आफ्नो आमालाई सम्झिनुहोस्। म पनि मेरो आमालाई भर्खरै आमाको अपरेसन गरेर लिएर आएँ। मलाई लाग्छ मेरो आमा नै मेरो देउता हो, मेरो भगवान, मेरो ईश्वर, मेरो गड, मेरो परमात्मा हो। किनकि मैले आमालाई सेवा गर्न सकेन भने मैले अरूको सेवा नगरे पनि हुन्छ। त्यसैले सोच्नुहोस्, आफ्नो आमालाई बेसरी सम्झिनुहोस्। मेरो आमा पनि आज मदेखि खुसी हुनुभयो, मैले मरिसकेपछि क्रिया कर्म गर्नै पर्दैन जस्तो लाग्छ। आज मेरो आमा मात्रै होइन, तमाम आमालाई हामीले सेवा गरेका छौँ। त्यसैले आफ्नो आमालाई एकचोटि सम्झिनुहोस्। फेरि पनि आमाले बनाइदिएको टिफिन, तपाईँले आफूले पुरानै लुगा, पुरानै कपडामा, पुरानै घाँग्रो चोलीमा बसेर पनि तपाईँलाई नयाँ लुगा दिनुभयो। बाबाले पुरानै कोट, पुरानै टोपी, पुरानै चप्पलमा जिन्दगी काट्नुभयो, तर तपाईँले पढाउनु भयो, लेखाउनु भयो, सिप कला विकास गर्नुभयो, दोकान खोलिदिनु भयो, सारा होइन यो विवाह गरिदिनु भयो। हेर्नुहोस् त, दुवैतर्फको आमा बुवालाई सम्झिनुहोस्। आफ्नो आमाले गरेको यो कर्मलाई हामी सधैँ ऋणी रहनेछौँ। आफ्नो आमाको दाँत, अनुहार, आँखी बाउलाई सम्झिँदै आमाप्रति कृतज्ञ हुनुहोस् र उहाँप्रति एकदमै भावले उहाँप्रति प्रेम गर्नुहोस्। एकचोटि आफ्नो बाबा स्वयं हुनुहुन्छ ईश्वरको नाममा आफ्नो बाबालाई अन्तरात्माले हेर्नुहोस् त। बाबाको खुट्टाका पैतला, घुँडा, नब, कान, जहाँ तपाईँलाई काँधमा चढाएर हिटाउनु भयो, तपाईँ 11-12 महिना हुँदा तपाईँ कमल खुट्टा समात्दै आकाशतिर थिरथिर गर्नुभयो, चोर औँला समात्दै आइतबारकै दिन पाइतो सार्नुभयो, आफू कम खानुभयो, कम लाउनुभयो, पुरानै लुगामा सजिनुभयो, तर पनि तपाईँको खुसीका लागि बुवाले के गर्नु भएन। यी बाबा नै तपाईँको भगवान हुन सक्छन् भन्ने लाग्छ मलाई। अझ भगवान खोज्न हामी मन्दिर, मस्जिद, चर्च, गुम्बाहरूमा धाइराख्छौँ, तर आफ्नै जन्म दिने आमा बुवाले पीडा पाएर यस्तै आश्रमहरू, सहारा घरमा, रोडमा छोडिएका पाउँछौँ।
तर हामी सबैभन्दा पहिला भगवानलाई सम्झिन्छौँ। त्यसैले सोच्नुहोस् म्याडम र सर, आफूलाई जन्म दिने आमा बुवा आज नभइदियो भए तपाईँको विवाह कसरी हुन्थ्यो? सोच्नुहोस् त, सोच्नुहोस् एकचोटि। आफ्नो बाबाले हामीलाई गरेको प्रेम, हाम्रो विवाह, व्रतबन्ध जे गरिदिनु भयो त्यो कुरालाई सम्झ्यौँ एकचोटि। हामी क्राइस्टलाई त सम्झ्यौँ, हाम्रो ज्ञानको गुरु भनेको फेरि क्राइस्ट हुनुहुन्छ तपाईँको लागि, किनकि तपाईँलाई ज्ञान दिनुभयो, सत्सङ्ग गराउनु भयो, प्रार्थना प्रिय सिकाउनु भयो, तपाईँको जीवनमा उमङ्गै उमङ्ग बाहर ल्याउनु भयो। उहाँलाई पनि सम्झिनुहोस्, यीशुलाई पनि सम्झिनुहोस्। अब हामी त यो सिकाउँछौँ। त्यसैले यहाँ जन्मिने आमाहरू, यहाँ जन्मेका बच्चाहरू, यी जन्मेका व्यक्तिहरू कुनै एउटा भगवानको कोखबाट जन्मेका हुन् भन्ने लाग्दैन। आमाकै कोखबाट जन्मेका हुन्, बाबाकै बीचबाट सृजित भएका हुन्। त्यसैले यी सम्पूर्णको भलाइको लागि आफ्नो नाममा पाकेको आज यो अमृतमय भोजन उहाँलाई औषधिको रूपमा होस् भनेर चम्चा पाए पनि आमा बुवाका लागि औषधि होस् भनेर सोचिदिनुहोस्। जीवनको आफ्नो सार्थकतामा बदल्न आफू सधैँ सत्मार्गमा लाग्न सकौँ भनेर सोचिदिनुहोस्। यति गर्दा आज तपाईँ जुन पसलमा सेवा गर्नुहुन्छ त्यो सिकाउने पहिलो गुरुलाई सम्झिनुहोस् त। तपाईँलाई राम्रो तिलहरी बनाउने, राम्रो झुम्का बनाउन सिकाउने भए तपाईँ सायद पसल अर्कै केही हुनुहुन्थ्यो होला। त्यसैले सोच्नुहोस्, आज संसारमा कहीँ भगवान पिता मलाई ज्ञान दिने मेरो गुरु नै भगवान हुन् भन्ने लाग्छ। त्यसैले यहाँहरूको भगवान क्राइस्ट हुनुभयो भने पनि आमा बुवालाई भगवान मान्नुहोस् त। हेर्नुहोस् त, बुवा तपाईँको खुसीको लागि यहाँ पुग्नु भएको छ। जन्म दिने, शरीर दिने आफ्नै बुवा घरमा छन्, आमा घरमा छन्, तर मान्छे काशी बनारस गया गएर पुण्य कराउनका लागि ढोङ बजाइरहेका छन्। हाम्रो समाज ढोङतिर नजाओस्। यहाँहरूलाई वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना छ, शुभभावना छ। यीशु क्राइस्टले तपाईँलाई सधैँ सुख शान्ति समृद्धिको बाटो, उपकारको बाटो, उद्धारको बाटो, सेवाकाईको बाटो, सधैँ सद्मार्गमा लाग्ने प्रेरणा यीशुले दिउन् र तपाईँलाई यीशुलाई माफ माग्दै त्योभन्दा पनि बाबा जिउँदो भगवान ईश्वर उहाँको सधैँ सेवा गर्न सकियोस् भनेर सोचिदिनुहोस्। र यहाँ सबैलाई धन्यवाद। प्रार्थनामा सहभागी भइदिनु भयो र आफ्नो दुई आँखालाई बिस्तारै खोल्दै फेरि पनि हामी सबै मिलेर उहाँलाई वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना। धन्यवाद। ल।
पहिला त सबैलाई नमस्कार। मेरो चाहिँ नाम दिपक सोप, रिकेश सुनचाँदी पर्यटक दिपक सोप परे। हाम्रो अब नयाँ वैवाहिक जीवनको अब आज साहारा घरमा आएर यसरी उहाँहरूलाई खुवाउँदाखेरि धेरै खुसी लाग्यो, धेरै उ लाग्यो, खुसी लाग्यो। जो होस् अब साहारा घर धेरैलाई उ गरिरहेको छ, राम्रो खुसी छ। हामी अब बुढाबुढी अब छोराछोरी सबैको सबै फ्यामिलीको आएका छौँ हामी, खुसी लाग्यो यसरी गर्दाखेरि, त्यति नै।
नमस्कार। हामी साहारा घरमा आएर आउने धेरै इच्छा थियो, आमा बुवालाई खुवाउने, यो सबै पुरा भयो आज। सबै हामी खुसी छौँ, सबैलाई हामी सम्झन चाहन्छौँ।
सबैलाई नमस्कार छ। यस ठाउँमा हामी आयौँ र यहाँ सबै सम्पूर्ण यहाँहरूलाई सबैलाई एकदम हामीले यसरी मिठो भोजन दियौँ र यहाँ सबैहरूलाई सबैलाई नमस्कार छ र सबैलाई शुभकामना छ र यस खुसी यो मौका दिनुभयो र यहाँ आउने धेरै ठुलो इच्छा थियो हाम्रो र आज हामीलाई परमेश्वरले यहाँ सुरक्षित साथ ल्याउनु भयो र यस ठाउँको सबैमा परमेश्वरले सहायता खानपिनमा यहाँको सबै कार्यकर्ता सबै टिममा परमेश्वरले अझै अगाडि बढ्नलाई प्रभु आशिष दिउन् भन्ने म प्रभुसित सबैलाई।
हामी यतिखेर साहाराघरको यो हाइट परिसर, चन्द्र सूर्य राष्ट्रिय ध्वजा, यो प्राङ्गण उहाँहरू आएर अझै हामीलाई हौसला दिनुभएको छ। यतिखेर उहाँहरू यस आँगनबाट आफ्नो घरतिर जाँदै हुनुहुन्छ र हामी यो हाइट यो परिसर बर्दगुरिया गाउँपालिका सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको यो सुन्दर नगरीबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र यो आँगन उहाँहरूको कर्मले सिंचित भएको छ र आगामी दिनमा फेरि पनि उहाँको वैवाहिक वर्षगाँठको शुभकामना छ र उहाँको यात्रा शुभ रहोस् र मङ्गल रहोस् र शुभ दिन र आजको दिन तपाईँका लागि फेरि पनि महत्त्वपूर्ण र स्मरण रह्यो। तपाईँका यस्ता वैवाहिक वर्षगाँठ धेरै वर्ष मनाउन पाओस्। साहाराघरले तपाईँको शुभ यात्रा, तपाईँको मङ्गल होस्। जय होस्, जय साहाराघर, जय मानवता।